हेलो साथीहरू, हेलो भन, हेलो भन, welcome back to my new video. आज तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो आजको भिडियोमा होइन। आजको बिहानीसँगै म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। अब म चाहिँ आज चाहिँ मामा घरमा छु होइन। अब मामा घरबाट चाहिँ मेरो आजको नयाँ भिडियो आउँदैछ होइन, नछुटाइकन हेर्नु होला। ट्विन्स नानीहरू, भान्जीहरू यिनीहरू चाहिँ होइन। अब यता, अब यता हाई भन न यहाँ, हेलो भन, भन ल। म चाहिँ पूजाको लागि आएको थिएँ। अब पूजाको लागि बर पिपल अनि आँप चाहिने भएको भएर म चाहिँ लिन जानु लागेको। अब यहाँ ए त्यस्तो हामी चाहिँ आएको यही चौपारीमा हो होइन, उस लिनलाई। यहाँ चाहिँ स्कुटर निकाल्नु लागेको। म यहाँ कुरेर बसिरहेको छु, हातमा छ हाँसी र बोरा। यो एक बोरा लिएर जाने अरे। वेदर अब चाहिँ बवाल देखिया, जे होस् फुल हेरौँ न फुल। यो फुल चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नलाई मेरो तर्फबाट। यहाँ पनि रहेछ टक्क लाग्यो पिपल बर लौडा चढ है, चढ क्या अब?
चढ्ने दिनमा के
हँ, यो पिपल त चढ्नै पर्छ, हाँगा काट्नु पर्छ पाउन्न। अँ, पूजा गर्नको लागि हो क्या। हाम्रो गाउँतिर भएका कस्तो आनन्द हुन्थ्यो क्या यार। यी कस्तो ठाउँ हो यो, जाऊ बर पिपल पनि नपाउने।
यो चढ्नु
पाइप लगाऊ कि मैले,
के हुँदैन, क्वालिटी आयो ठ्याक्क लाग्यो।
तर हिमालय नदेखिँदो रहेछ यहाँबाट।
अनि यहाँ चाहिँ कहाँ देखिन्थ्यो त बेला बेलामा।
पहिला ढोक गर्नु पर्यो यार।
ल अब रुख चढ्दै
पाइप लगाऊ झ्याउ गर्छ क्या हो। हजुर,
देख्नुभएकै छ,
एकैचोटि मेसेज नगर्न, पुरै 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 पुरै।
सबै गरिदिएको। फाइनल्ली माथि चढ्न सफल।
फाइनली लिएर आइयो है घर बर पिपल। अब चाहिँ आँप र सोनी लिन बाँकी छ। चल भाइ, चोपै चोप लाग्यो यार हातमा यार, पुरै चोपे यस्तो हालत भयो। अनि अहिले जाडो छ, अहिले दिउँसो फर्केर आउँदैन। बिहान गाउँमा त ठिक्क अब कहाँ हिँडेको त?
आफू पाप।
गाइज होइन, मैले एउटा फाइनल्ली एउटा गरिबको बच्चा भेट्टाइसक्यो। टुलु दाइ। म होइन आँप खोज्न आएको, सबैको घरभित्रभित्र रहेछ। मा कसैले नदिने यार। हार गाउँमा भएको भए लैजा हार गर्छ भन्ने यार। यही पडोसीकै गाउँमा छ। नभेटाए यहाँ छ लिएर जा भन्ने। यहाँ त मुला हुँदा पनि छ र भन्दाखेरि ओ त्यता पाइन्छ भन्छ यार। कस्तो ठाउँ हो यो। आँप भएको ठाउँमा त आइयो, तर कसको के हो थाहै छैन। अर्का घर अगाडिको यार, यत्तिकै झार्न पनि भएन भन्दा ल त झारै गाली खाइ नि त यहाँ। ल खान्न। नारायणी बर पिपल मैले झारेँ, अब आँप जाने पालो यसको।
चढ्न सक्दैनस्?
चढ्न सक्नु भयो भन्नुपर्छ।
जा चढ।
कापुमा।
अघि त हाँसेको होइनस् म चढ्दा। है त हाँसी हटाऊ है। उइ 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 ल हेर त यार।
हाँसिनु नि मिल्दैन त।
अब सजिलो हेर्न, सजिलो कहाँ, त्यही झार्नुपर्छ त। सकेन सकेन, कति सकेन। म जान्ने के अरे, जस चढेर झार्दिनस् तबसम्म आउन्न म। झारिसकेपछि बरु आउँछु। बल्ल घाम लाउनु लाग्छ नि त यार यहाँबाट यार। कति खसेको के त यार, कति खसेको?
ए चढ्न सक्दैन।
अहिले अघि अरू अहिले स्वामीको बुट्टा म चढ्छु कि त झार्न झार्नु जसरी नि अहिले स्वामी।
चढ्नु हामीको चढ्नु सक्नु पर्ने।
अरू हेर 1 2 3 4 5 6 7 8 9 10 वटा बुट्टा। अहिले स्वामीको बुट्टा त एउटै हुन्छ भाइ, जसरी पनि चढ्न त पर्छ। चढ चढ। सकेन यो सकेन। अब चाहिँ मेरो पालो सबै काम सकाएर खाना बनाउनु परेछ।
अँ
यहाँ माइजूले खाएर बनाउनु भयो, काम नगरिकन यता कान्छी माइजू म भएर यहाँ खाना बनाउनु लाग्यो।
देउरीहरूको
हजुर देउरी हो।
देउरीहरूको चलन के हेर्नु न कस्तो छ।
यता कति आँट छ यहाँ सिमी र आलु।
यहाँ सिमी हाल्नै छ अझै।
यसको अहिले अलि बेला होइन, यो भुटेपछि हाल्ने। खानपिने रमाइलो। म कति पछि आएको मामा घर
कति वर्ष आउनुभएको?
कहिले आएको थिएँ त एकचोटि सानोमा, याद छैन?
अँ धेरैमा आउनुभयो कि किन होला त्यस्तो मामाहरू पनि आउनु मन नलाग्ने?
ओ त्यता हुँदाखेरि 6 वर्ष कि 7 वर्षमा आएको। किन हो र आउनु मन नलाग्ने अरे?
7 वर्ष
थाहा त गाममा कस्तो हुन्छ काम भन्ने कुरो। मेरो मिल्थ्यो, मिल्छ त गाउँघरमा।
काम के गर्नुहुन्छ र?
अब
काम के गर्नुहुन्छ भन्नु?
गाई त्यत्रो गाई छोड्नै हुन्न। अनि त्यसपछि 7वटा, अनि त्यसपछि त्यो सुन्तलाहरूको कामहरू हुन्छ कि त्यो झाडी फान्ने, यता गर्ने उता गर्ने, अनि त्यही भएर नि होइन।
कतिवटा छन् त गाई? गर्नु पर्यो, भएको चिजलाई स्याहार गर्नु पर्यो।
अनि यसो अलिअलि फुर्सद भएको बेला पोखरातिर कुदिहाल्छु फेरि,
पोखरातिर के गर्नुहुन्छ यतिकै बस्नलाई? त्यतिका
यत्तिकै बस्नु। यता आउनुभन्दा त्यता धेरै रमाइलो छ नि ठाउँ, नजिक पनि फुर्र
नजिक पनि भयो पोखरा, फेरि ठाउँ पनि रमाइलो छ बस्नु।
1 घन्टा पनि लाग्दैन स्कुटरमा। यहाँ त हिजो आम्दा जाम परेर, जाम पर्नेको टेन्सन कि यता आउनु।
अँ के हजुरहरू आउने बेला जाम परेछ कि हजुरहरू आउनु।
साग पाकिसकेछ क्या नि यो दाल पाक्छ पाक्दैन?
अँ दाल खोइ पाक्छ
आलु त मनपर्छ यो र यो तरकारी।
आज, दाल पाक्छ होला
हिजो बेलुका मलाई भोक लाएर
उहाँबाट आउँदा।
होइन, बेलुकाकै बेलुका सुत्ने बेलामा गएर किचनमा हेरेको
ए रोटी खाए नि हुन्छ नि, रोटी थियो नि,
दुध तताएको भाँडा थियो तर दुध थिएन कि।
रोटी थियो, दुध फेरि फ्रिजमा थियो कि हिजो दिएको दुधै तताएको थिएन।
मैले बनाएको तरकारी कतिखेर पाक्छ र यति भात खान्छु भनेर बसेको यहाँ बहिनी। खाने भयो आमै। तर मलाई यहाँको ठाउँको नाम केही पनि थाहा छैन के। यो ठाउँलाई के भन्छ?
के भन्छ
के भन्छ थाहा छैन?
मौला कालिका भन्छ। आयो।
नलपुर होइन यो। फाइनली पाक्यो अब तरकारी पाक्यो, यता हजुरबालाई चढाइयो। के भयो, बन्द भएन? हजुर
कल्पना गेटबाट छिर्नु भएन, म भने यहाँसम्म आउनुभयो।
पाक्यो, चाखे पनि चाख्नुहुन्छ? चाख्नु ए ल जाऊ।
चाख्न त हुन्न फेरि। तरकारी देखाउनु न त, म खिच्छु यहाँ आइफोन 17।
आइफोन 7 सेलरोटीको लागि पिठो है यो चाहिँ।
ल ल आउँ है।
40को बुवालाई पनि 40को लाग्थ्यो, पाइलालाई पनि 40को लाग्थ्यो, मलाई पनि 40को लाग्थ्यो। यहाँ भएकोमा कम्पनी अनुसारको साइज फरक।
यो चाहिँ मण्डप है, पूजाको लागि रेडी हुँदैछ, भोलिको पूजाको लागि सजावट गेट सेलरोटी। हेलो साथीहरू, गुड मर्निङ है, गुड मर्निङ। आज चाहिँ कति कार्तिकको 11 गते। मैले हिजोदेखिको भिडियो चाहिँ बनाएर राखेको छु होइन। विशेष गरी म चाहिँ पूजामा आएको थिएँ यो घरको। हिजो चाहिँ यति काम भएको छ, आज चाहिँ फाइनल्ली पूजा हुन्छ होइन। यो चाहिँ डेकोरेस यहाँ चाहिँ टक्क रमाइलो गर्ने के गर्ने, पूजा गर्ने चाहिँ भित्र हो है। त्यहाँ हिजो अलिअलि गर्नुपर्ने जति गरेर बसेको छ। अनि यतातिर चाहिँ यो खानासाना उस गर्ने यताउति गर्ने ठाउँहरू चाहिँ रेडी भइसकेको छ। आज चाहिँ यति बिहान बिहानै आज पूजाको दिन हो नि त। अब हामी चाहिँ एउटा मन्डीतिर तरकारी लिन जानुपर्ने छ, त्यही भएर म चाहिँ उठेको एउटा दिदीलाई वेट गर्दैछु मन्डी जानको लागि। अब यो घर पछिको चाहिँ यो घरको पालो हो क्या, पैँचो गर्ने टक्क लाएर कात्तिके दिन यसको नि त। बिहान बिहान मन्डीतिर भेट्टाइयो आलु, आलु खोज्न आएको यार, बल्ल बल्ल भेट्टायो। फेरि नयाँ आलु छ कि छैन? नयाँ आलु यत्तिकै हाल्ने, जोख्ने छान्न पाइन्न रहेछ कि नयाँ आलु। ए नाम दिने यार, अलि बिस्तारै चलाइ। चितवनको मान्छे स्वर्ग हेर्न मन लाग्यो भने पोखरा गयो हुन्छ के, नभए मलाई हेरे हुन्छ। स्वर्गमा बसेको मान्छे कस्तो हुन्छ भनेर। नारायणी यहाँको यो बोट पाउँछ कति लिन्छ? 150। कति बेरको? म चाहिँ रेडी हुन लाग्यो है, नुहाइधुवाइ गरेँ, अब यो लगाउने हो होइन, अहिलेसम्म लगाएको छैन, फर्स्ट टाइम। हेरौँ अब। हाम्रो चाहिँ पूजा सुरु भयो है। आज चाहिँ मेन हिजो चाहिँ अलिअलि थियो, म पनि रेडी भइसकेँ, कस्तो देखेको थाहा भएन। ल हाम्रो चाहिँ पूजा उस कार्य सुरु हुन लाग्यो होइन। मण्डप चाहिँ यही हो, टिका लगाउनु पर्छ। 16 जना कतिजना चाहिन्छ।
हिमाचल
यो चाहिँ हाम्रो खानपिनको रेडी हुँदैछ है। यहाँ चाहिँ अब गुरुहरू बस्नको लागि चाहिँ ठाउँ रेडी हुँदैछ। यहाँ गुरुहरू आइपुग्नु भयो।
उठ त।
ठ्याक्कै चोर जस्तो आयो। ठाउँ रेडी हुँदैछ है हाम्रो चाहिँ गुरुहरूको लागि। अहिले साँघुरो भएर त्यता कति लगभग कतिजना हो त्यो चाहिँ थाहा भएन, 16जना हो, 16जना हो क्या। भर्खर भर्खरै गुरुहरू छन्।
पूजा गर्नु पर्यो, एकजना बसेर यहाँ पूजा गर्ने, अरू पर्दा यता राख्नु पर्यो, दुईजना यो गर्ने। आउनु हुनु त हजुरहरू।
मैले भनेको नअल्मलाउनु न, मेरो एउटा दिमागले काम भएछ, अर्को दिमाग पर्छ फेरि छोडिदिनु।
लगाउँदै जाने रे के? ल
सबै छन्, छोडिदिनु छोडिदिनु छोडिदिनु।
ल ल ल ल है
आउनु आउनु म्याडम, यता ल्याउनु त, म मिलाउँछु क्या।
लगाइदिउँ।
मेरा दिमागले फेरि त्यो सजिलो, अर्कै सजिलो काम हो। ल
एक एकजनाले एउटा एउटा लगाइदिने रे के?
ल यसो लगाइदियो बाबु, ल त्यो ओढाइदियो। अब एकजना जनै एकजनाले हजुरले लिने भनेको जनै कसले हो?
भान्जालाई
ल त्यो दिउँ त उहाँ भान्जालाई नि भयो भयो त्यही दिउँ।
त्यही भयो। ल एउटै उडाइदिनु,
यो खाम कसले लिनुहुन्छ?
यो लगाइदिँदैछ।
जनाइदिउँ।
यता सुन्नुहोस् है, एकजनाले खाम लिने, एकजनाले यो लगाइदिने, एकजनाले जनै, एकजनाले सुपारी, एकजनाले फल, अरू बाँकी लगाएकाले फुल लिने, सबै
एउटाले जना हेर, एउटाले सुपारी तापन
ए फल कसले दिने हो?
सबै लिनु, एक हुन्छ हात हाल्नु।
फल त अलि लामो लामो छ नि त, लामो बनाएर ललमन्दी।
एकजनाले समातिन्छ, एउटालाई एउटा खाम दिने। एकजनाले एउटा दिने।
यहाँबाट गर त, यहाँबाट अलि त अलि त।
पूजा गर्न आएको यार। यो चाहिँ के तुलसी पूजा हो? ल
तातो पानी पनि चाहियो।
हाम्रो चाहिँ यहाँ बातीको उस भिजाउँदैछ है।
यतै हो कि बस्ने, त्यो कुर्सीतिर बस्नु भन्नु, चिया त्यतै खानुहुन्छ, कहाँ पछि लाग्ने त पूजाहरू।
खै अब हाम्रो चाहिँ जल हाल्ने कार्यक्रम चल्दैछ है।
केही खाइरहेन मैले, केही चलाउनु। इन्स्टाग्राम नि त्यो अल्छी लागेर राखे हो कि चलाउनु मन लागेर होइन।
ए मादिदी भजनी खै त नि हाम्रा भजनीलाई बोलाउनु पर्ने त नि त्यो बाल्ने बेला।
हेल्पपोस्टतिर जानुभयो अङ्कल, आउनु त ल। यहाँ छेक्नु त म भित्र काम पर्ने।
ल आउँदा दुईजना यहाँ ऊ हाल्दा रातो पहेँलो हाल्दा त।
हजुर।
रातो।
अखिल कुल कुटुम्बहरू आउनुभएको छ नि, अखिल कुल कुटुम्ब सहित कोहम सद्गुरु सहित कोहम मम भन्नु पर्यो। सकल परिवार सहित कपडा अझ नूतन गृह वास्तुदेवको जन्मनि मनोवाञ्छित फल प्राप्ति कामना साम्ब सदा शिव पूजनम शिवोपरि एकादश ब्राह्मणद्वारा रुद्राभिषेक यज्ञ कर्मणि सन्तान गोपाल।
फाइनल्ली हाम्रो चाहिँ पूजा सकेर आजबाट बार्ने दिन सकियो। अब बिहानको खाना पाक्दैछ। दुई दिनको पूजा सकियो। आज चाहिँ अब सबै आफन्तहरू कोही गइसक्नुभयो, कोही चाहिँ छौँ यहाँ, त्यसको लागि खाना रेडी हुँदैछ। अब जे जस्तो भए पनि पूजा चाहिँ आनन्दसँग रमाइलोसँग सक्यो। पूजा भन्दा पूजा आइपुग्यो ठ्याक्कै है। भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। साथै भिडियो चाहिँ के कस्तो लाग्यो यसो कमेन्ट गरेर प्रतिक्रिया दिनु होला है त। Okay bye.